ल हेलो, गुड मर्निङ सबैजनालाई।
नमस्ते सबैजनालाई।
सारा बिहान बिहानै मेरो बाउले के के लिएर आउनुभयो, पापाले जानुभएको थियो, मासु ल्याउनु भएछ।
हजुर।
कस्तो दामी हुने, तर यहाँको मासु कति धेरै ल्याएको के मासु हो यो, के हो? खोर्सानी पनि ल्याइदिनु भएछ बिचरा।
होइन फेरि त्यसरी धेरै ल्यायो भने खाने बेला उही धेरै खाने कि।
होइन कति धेरै छ नि त अनि यो त अनि आमामामामा। तर म त के अरे कान र जिब्रो भनिराखेको छु।
तर भाइ कस्तो
यो खनाउनु न दाइ, यस्तो यसमा खनाउनु पनि हेरौँ, साह्रै फ्रेस पाउने नि।
यसमा फ्रेस पाउने, त्यहाँमाथि सस्तो 750।
अनि मासु धेरै खाने क्या यहाँको मान्छेले,
यहाँको मान्छेले मासु अलिक किन नखानु त, यस्तो सस्तो पाउँदो रहेछ।
सस्तो होइन त्यहाँ मात्रै हो, त्यहाँ मात्रै सस्तो होइन।
तरकारी काउरीहरू किन होइन, अन्त पनि त्यस्तै हो।
100 रुपियाँ बेसी छ, 100 रुपियाँ बेसी छ, 450, अरूमा 100 रुपिस बेसी छ।
सोधिसकेँ मैले हो र, त्यहाँ 450 है। कस्तो राम्रो पाउने फेरि।
कस्तो राम्रो हेर्नु न यहाँनिर।
हामीले भोलि जसमा जहिले भनेको सम्झाइ छैन, होसै छैन, कान जिब्रोहरू के के ल्याइदिनु
के त भन्नु न। अनि र त त्यही भएर त भनिसकेको छु त, कान दुईटा दुईटा जिब्रो भनिसकेको छु त। अनि मासु पनि लिएर जाने हो क्या आधा यो।
हो।
मासु तर यो धेरै हुन्छ नि, धेरै नबनाउनु।
काँक्रो चाहिँ यो इन्डियन काँक्रो रहेछ है।
इन्डियन काँक्रा लोकल पाउँदैन कि यतातिर।
ए हो, खोर्सानी कति राम्रो ल्याउनु भनेको पापाले।
खोर्सानी ल्याउनु त हेरौँ।
यहीँ पुग्नु भएछ क्या अरे, भोलिको चोक पनि ल्यायो होला। हो, यस्तो चाहिँ पिरो हुन्छ कि, पिरो हुन्छ कि यस्तो चाहिँ, यस्तो राम्रो हुन्छ पिरो।
यो चाहिँ पिरो हुन्छ। मासु अब यो र सिमी साग बनाउने।
आमा केलाउँदै हुनुहुन्छ
आमा भित्र बाहिर केलाउँदै हो। यहाँनिर चाहिँ सिमी साग र मम्मीले केलाउँदै हुनुहुन्छ।
यहाँ। यो चाहिँ यहाँ लुगा धुन चाहियो कि
अब यसमा बङ्गुरको मासु हालेर सटसट के मासु फाल्टै पकाउने हो पटपरी मम्मी, पटपरी भुट्ने हो मासु मात्रै फाल्टै।
मासु खाने कि नखाने तिम्रो आज?
यो मासु चाहिँ कसको हो त्यो अघि ल्याएको मासु चाहिँ?
सुँगुरको हो, सुँगुरको
अन्त त्यही पकाउनेलाई कि कता लानुलाई?
होइन, अब त्यो के खानुको लागि पनि ल्याएको हुन्।
साइलीलाई पनि हाल पठाउनु पर्यो
आज मासु अलिकति नखाम मात्र, अहिले त्यो सानदिलाई परपरी भुटेर लानुलाई पठाएको, नत्र अर्जुन दाइ गएर लिएर आउनुहुन्छ नि अलिकति होइन।
किन हौ?
के हो? मैले त आज यस्तो गरौँ कि राम्रो चिकन ल्याएर डेन्ट बाबुले चाहिँ बनाइदिउँ कि राम्रोसँग।
आमा खाने हो।
होइन,
यहाँ आएर चाहिँ कसले चिकन खान्छ है? खाँदैन म त। यस्तो दामी पर्क पाउँछ यहाँ, कस्तो दामी पाउँछ भन त, राम्रो पाउँछ।
एक केजी लिनु, एक केजी भन्नुपर्छ।
ल्याइराख्नु, 1 केजी नै भनिराख्नु न, हामीलाई पनि सबैलाई पुगिहाल्छ।
भाउजूलाई पनि दिन्छ नि त।
पैसा बिना कहाँ दिन्छ?
होइन अर्जुन दाइले ल्याउँछ, उयो ल्याउँछ।
दिएको
अनि अहिले बेलुका उताबाट आउँदाखेरि पैसा सबै क्लियर गर्नुपर्छ है अर्जुन दाइ। अर्जुन दाइ चाहिँ चिकन लिन जानुभयो, किनभने 1 केजी पुगिहाल्छ नि होइन कि पुग्दैन मम्मी?
कति ल्याउँछ?
कान्छा ज्वाइँलाई, कान्छा ज्वाइँलाई कुखुरा के कान्छालाई टाल पऱ्यो भने हामी पनि अलिअलि त्यही खाने।
को खान्छ? कान्छालाई
अनि बुङ्गुर पनि छँदैछ। छिटो आउनु अर्जुन दाइ।
म छिट्टो आएर काम छ मेरो त।
ल्याउनु भयो मासु?
छैन, काट्दै हुनुहुन्छ।
ए काट्दै ल।
हजुर,
कति किलो अरे?
390 किलोको 450 कि भनेको छु कि मैले।
450को भनेको छ अरे क्या,
पैसा लिएर जाऊ, उधारो खानु होइन, पैसा लिएर जाऊ, पैसा बुझाऊ अनि के अरे
मेरो यसको त दिइसकेँ मैले, आफ्नै दिएँ बच्चा
हटा दिन्छ।
यसको चाहिँ दिइसक्नु भयो अरे क्या, यसको चाहिँ
दिइसकेँ। यसको चाहिँ भने यसको चाहिँ यो बच्चाहरू ल्याइदिएँ कि मैले, 3जना
ए
बच्चाहरू
बाँडा खाने कस्तो राम्रो रहेछ नि त। बेन्सन, एरोन, मिस्कालाई
मिस्का एरोन। अहिले पैसा दिउँला नि एकछिनमा।
हुँदैन त्यसरी, बिहानै उधारो कहाँ दिन्छ?
तर त्यो चाहिँ राम्रो है, सही हो।
रिसाउँछ नि अहिले गएको।
यहाँले मामाले हालिदिनुहुन्छ अहिले, तिमीहरूले पकाउँदै खान्छ, अहिले म हालिदिन्छु।
450 भनेपछि 550 भित्र आउँछ खै।
यहाँ
350, 300,
450 भनेपछि 500 लानु। कतिको गरेको छ र मासु?
450 भने पुग्छ कि पुग्छ जति
पुग्छ।
त्यहाँ के अरे मासु साइलीलाई हाल्ने के अरे भन्छ, के भन्छ भुल्नु,
बट्टा के बट्टा मासु
बट्टा।
बट्टा पनि छ कि छैन?
हाल्ने 2 केजी जस्तो अट्ने
ठुलो बट्टा हेरेर ल्याऊ होइन,
ए ल, एबिसी दिन्छ नि।
अट्टा दुईटा, अलिक ठुलो आन्द्रा भुँडी र मासु हाल्ने के ल हो त।
ए ल ल,
अनि गर्नु बिचरा।
दिदिन्छ।
के अरे मम्मी?
उधारो दिँदैन बिहानै भन्नुभएको छैन।
उधारो होइन, दिन त दिन्छ, तर बाँकी नल्याऊ भन्ने कुरा। यो चाहिँ ठुलो रहेछ है।
50 भनेको थिएँ, 30 रुपियाँ पनि दिएँ।
हो सालदीलाई है पठाउनुलाई यो भित्र त धुनुपर्छ नि यो त मजाले।
पहिले यसो हाल्नु अनि भित्र लगिदिनु। खुर्सानी कति ल्याउनु त? एक पाउ।
खोर्सानी यो कति ल्याउनु भएको पापा साँच्ची?
आधी किलो।
पाउँदैन।
डल्ले खोर्सानी पाउँदैन, सालदीलाई के मेन चाहिँ पठाउनुलाई। भित्र मेरो भाउजूले पकाइ तुलाई गर्दै हुनुहुन्छ। सुँगुरको मासु र उयो के अरे उयो पकाउने, अनि कुखुराको मासु भनेको छ, त्यो पनि भइहाल्छ है अर्जुन दाजु। नै मासु
त्यो त हामी कस्तो राम्रो नुहाइदिने।
नुहाइदिने
कि मजाले त्यसो भए धुन पनि पर्ने
अब यहाँको त धुनु पर्दैन अर्जुन दाजु है भाउजू, यहाँको मासु त धुनु पर्दैन क्या,
चलक्क नुहाइदिएको। मजाले गएर नुहाइदिएर पोल्यो कि अनि मलाई त के धुनु पर्यो।
नुहाइदिएर पोलिदिएको अरे क्या, पहिला नुहाइदियो अरे अनि पोलिदिएको अरे भने।
हजुर तातै छ फ्रेस, तर सबै कुरा स्याम्पू चाहिँ लाएन,
स्याम्पूहरू लगायो कि लगाएन अरे? अनि कस्तो राम्रो। अनि
यस्तो राम्रो फ्रेस लगाउने कि अब यो पखाल्न पर्दैन है भाउजू त्यसरी।
है पर्दैन, यस्तो दामी छ अनि पर्दैन। अन्त अनि कस्तो राम्रो बनाउनु हुँदैछ भाउजूले त यहाँ। ए हाम्रो चाहिँ आमामामा आज चौथो होइन, तेस्रो दिन हो बसाइ, माइतीको बसाइ। हेर्नु भाले त्यस्तै मजाले यहाँ कोकोरीका भनेर चाहिँ एउटाले पानी खेलाएको त्यस्तै उल्कै उल्कै। ए पानी चढाएको छैन होला है आज अर्जुन दाजु, पानी चढाएको छैन है। यो कलमा एकचोटि म खिचिदिन्छु अनि म चढाइहाल्छु ल्याउनु त, पानी धेरै चलाएको नि त हो त लगाइ
खिच्न पर्दैन नबिहाल्दैन
हुन्छ नि,
पर्दा म खिच्छु नि
यस्तो गरिदिन्छ। अनि
बोकाले ड्राइभरहरू भयो गोरु केलाई चाहियो
तपाईँलाई पनि कत्रो टाइम लाग्यो त अनि
अब आउनु बिहा आउँदैछ नि त, त्यहाँ मिसिन चलाएको भन नि त अनि
मेसिन एकछिन त्यो पहिला चलाउनु पर्यो नि त। अनि आयो पानी आयो कान्छी, ऊ त मेसिन अन गर्दा कान्छ। तिमीहरूको टिस्यु पेपरहरू कति यहाँनिर।
किन खाने हो नि यो पानी
हो नि हो नि, कस्तो मजाको हेर्नु न, गोब्रो फुलाएको उहाँ कुकुरी खाने। यो त उयो नै होला है लोकलै।
लोकलै हो नि, त्यो बिगाएको होइन नि त।
अन्त हो, तर यो त लोकलै हो। यहाँ चाहिँ अब अर्जुन दाजुले यहाँ खोर्सानी ल्याउनु भएको छ। यो के गर्नु ल्याउनु भएको कुन त?
केलाउने रे के त सबै केलाउने आमालाई
के लाउनु पर्दैन त होइन र?
पर्छ अरे त्यो झन् केलाएर भुटेर भुलिन थाल्नु पऱ्यो।
के लाउनु पर्छ र यो? अबे म यहाँ एडिट गर्दैछु ल प्लिज।
म यो केलाएर पखेर ल्याइदिन्छु, तिमी इधर उधर गर्दै गर जा है।
ल ल म गर्दै गरेँ ल।
ल ल ल ल
नै खोइ बोलाउने
म काट्छु त्यो तपाईँको हात उयो हुन्छ पोल्छ। अहिले म काट्छु,
मेरो
गर्नु न आफू पछाडि यत्रो
चकिन
मेरो धुन्छु क्या,
मान्छे गर्ने मान्छे।
बोर्डमा काट्छु। यता राख्नु त, म काट्छु क्या, म अलिकति सक्नु आँटेँ, पिरो हुन्छ क्या हात, म काट्छु क्या अहिले।
यहाँ लिएर चुप लागेर छुरीले त नि
कान्छीले यता सरसफाइ गर्छ, म त यता लग्दै उता कान्छी म छ्या पोख्छ के।
तेरिका यो त कति पनि हुँदैन यो त खोर्सानी त।
यत्रो हाल्छ मम्मी, यत्रो सबै हाल्छ।
तेरो बाजे खोर्सानी पिरो भए त यति हाल्दा पनि हुन्थ्यो नि, पिरै छैन आजभोलिको खोर्सानी।
अनि यो भनेको त नि यसो मुखलाई उयो टेस्ट उयो भयो
अँ भने क्या उता गएर हालिहालेर खान्छ नि त।
उता पनि हाल्दिनँ, टोक्ने खोर्सानी हाल्नु उता चाहिँ।
खै ल्याउनु यहाँ। अनि के खोर्सानी खाएको हो कि आन्द्रा खाएको?
हालिहाल्छ नि
आन्ध्रामा यति पनि हुँदैन, आन्ध्राको 3 केजी कि 4 केजी ल्याएको छ, अनि मासु 1 केजी।
आन्द्रा खान्ला। अनि तिम्रो के पनि लानु मिल्दैन नि यसपालि।
अब पकाउँदा कति हुन्छ यति
मम्मीहरूलाई त भन्नै हुँदैन के चार अनि मम्मीहरूलाई भन्यो भने यस्तै अघि बिहानै 2 केजी मासु ल्याइसक्नु भयो, आन्द्रासँग मिक्स गरिदिनु भनेको छ अरे साइली दिदीले।
होइन, त्यो 1 केजी तिम्रो खानु, 1 केजी मात्रै हाल्नु।
1 केजी होइन, हामीलाई कम्ती बनाएको थोरै उतै लानुला भनेर। अब वेट धेरै भयो अरे भने त्यहीँ खानुलाई राख्दैन, अब के गर्नु त होइन? के भन्छ अर्जुन दाई?
तिमीहरू खायो अझै खटेर हुन्छ
उहाँ भिडियो खिच्न आइज कि आइज भनेर अलिअलि छैन, उहाँ साग धोएको छु आइज न भन्छ।
लुगाहरू त्यहीँ थन्किराख्नु।
म भित्र यहाँ काम गरिरहेको छु। ए ज्याकेट धोएको अनि सुक्छ त यो।
कति राम्रो छ।
साँच्ची कल लगाइराखेको छ।
मैले खिचिरहेको थिएँ त्यही उसो पानी गएर क्या त्यो खिच्यो भने माथि पानी हुन्छ भने होइन, त्यही भएर भनेको त।
ए म त अहिले पो सम्झेँ भने। अँ त्यही भएर। कोसँग बोला दाजु त्यहाँ भिडियो कल?
दिपिका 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 दिदी, दिपिका दिदी किन
ए दिपिकासँग। म त करक्क गरेर तर्सेँ भने हौ म त। होइन त्यहाँनिर मोबाइल त्यहाँ कडक्क गरेँ कि तर्सेँ भने कि।
अलि तर्सिरहने के झस्किरहने बेला बेलामा केही नहुँदैन, झस्किरहने तर्सिरहने विदेशमा सेब्रिने।
बुढेसकालमा है, बुढेसकालमा चेप्रिरहने, बुढेसकालमा झस्किराख्ने
कस्तो राम्रो सफा पानी के टुवेलको पानी
हो।
है
अँ पापा मही लिनु जानु भएको छ।
के
मही दामी पाउँछ अरे।
50 लिटर कति सस्तो
हो मही उता हाम्रो काठमाडौँतिर पनि सस्तै छ है, त्यति नै होला है।
होइन, 80 रुपियाँ, कहीँ 80 कहीँ 70 लिन्छ।
80 रुपियाँ है,
हाम्रो टोलतिर चाहिँ अलिक भिआइपी स्टाइल भएर 80 लिन्छ कि
80। हाम्रो गाउँतिर त सस्तै होला, 50 रुपियाँ नै।
हो।
मलाई पनि थाहा छैन, के थाहा नि।
के बनाउनु लाग्यो दिदी तैँले चाहिँ
जादु छाने लगा, पागल बनाने लगा।
तरकारी के बनाउनु लाग्यो भने? ए साग
सानो भयो नि बाटो त साग धुने हो।
होइन, बाखाइन ठिक्क बाखा म त यस्तो लुगा धुने बाटोमा भन्दा त।
आफै सफा गरे भइहाल्छ।
ल धोएर ल्याउनु ल, सक्नु आँटे।
ल ल ल ल ल आइरह।
खानेपानी आइरहेछ? ए ल, नुहाइसकेँ हिजो बेलुका नुहाएको मैले त।
नुहाइहाल्यो तिमीले? नुहाइसक्यो? हिजो बेलुका नुहाएर आउँदैछ हुन्छ।
खलल नुहाएको, ननुहाउने टाउको त भोलि बिहान मात्रै नुहाउने, अब खलल पार्ने।
भोलि नुहाउनु भ्याइन्छ त?
अब नुहाइवरी यतिखेरै जाने, बिहान यतिखेरै जाने हो नि त, ठिक्क पुग्छ।
बिहानै जाने होइन र? यतिखेर जाने, त्यो अस्ति खाना खाने है, त्यहीँ जाने खाना।
त्यहाँ खाना त्यहीँ जाने, अस्ति खाएर आएकै ठाउँमा। मेरो सानो दिदीलाई अब पुग्छ यो यहाँनिर उयो हालेर क्या, के अरे आन्द्रा भुँडी र के अरे मासु मिक्स माक्स गरेर। हजुर खाइछु नि हजुर, बिस्कुट खानुहुन्छ कि गुलियो खानुहुन्छ कि?
नानीहरूले खान्छ भने
अब मामा खान्छ, हाम्रो त खाजा खाने है छैन है चलन भाउजू।
खाना पाक्यो अब।
खाना पाक्यो, म चिर्दिहाल्छु नि तपाईँले, म चिरिहाल्छु, म एकैछिन मेरो यो सक्नै आँट्यो, अलिकति छ के,
ए चिरिदिन्छु भने है त, म चिर्छु भने होइन, यो खानासँग खानालाई मैले ठिक पारेको। त्यो राम्रो है सिमी साग।
दामी खतरा।
यो हाँसमती बेला भएन,
के गर्ने बेला?
अहिले भाउजूले गर्नुहुन्छ नि यो
यो हाल्ने होइन
छुट्टै गर्ने नि त,
छुट्टै गर्ने अरे।
हो र?
भइहाल्यो नि,
ए
छुट्टै पकाउने हो।
म त साह्रै मिठो लाग्छ यो।
हुन्छ हुन्छ।
मिल्दैन, मिल्दैन, मलाई नि मिल्दैन, के गर्छु म?
ए त्यो पनि सही हो, सही हो, सही हो।
ए त्यो पनि कुरा सही हो, सही हो होइन। रातो खुर्सानी हाल्ने अलिकति।
सिकाइदिने हेर्नु त त्यहाँ तपाईँलाई।
मलाई त्यो झाडु दिन्थ्यो एकचोटि, बाँसको झाडु, कस्तो भद्र।
बाँसको झाडु उतै छ त अनि बाहिरै,
तल छैन, उसमा हेर्नु त।
उसले अघि लगिसकेको छ त्यही बाँसको झाडु। मही लिएर आउनुभयो। कसरी लिटर रहेछ पापा मही?
50 रुपियाँ नानी।
50 रुपियाँ है।
अँ
मिठो छ यहाँको मही?
साधारण हो, कहिले किन कहिले कहीँ ठिकै हुन्छ, कहिले अलिक बासी रहँदाखेरि अमिलो हुन्छ।
है, तर गरममा ठिक्क हुन्छ। ए बासी भयो भने चाहिँ म पनि भन्नु न, मोमो दामी पाउँछ। आमा थुक्पा हाम्रो चाहिँ बिहान बिहानकै कस्तो मिठो पाउँछ, खतरा
उसले यता आएको बेलामा ट्राई गर्छु भनेर हो क्या।
ल आउनु छिटो आउनु, यहाँ बसेर खाइहाल्नु आउनु।
मिठो पाउँछ। ऊ यहाँ टेबलै सजिलो हुन्छ होला।
मैले पकाएन, मैले के भनेको मात्रै हो नि छोरा, मोमो छैन नि।
आउनु, आलु चप छैन रहेछ, आलु चप। ए हो, हेर्नु नि त लु,
यी यहाँ यति नै हो,
अहिले नै खानु।
आउनै खाइहाल्नु, झरिन्छ नि फेरि यो त।
खाइ त हाल्ने नि, कस्तो मिठो हुन्छ। रहेछ कि क्या हो आलु चप फेरि कति धेरै ल्यायो एउटाले,
भएन त, कस्तो कुरा गर्छ बिहानै यति नै बगे
छैन रहेछ। अब कति खाने रहेछ नि यहाँको मान्छेले।
धन्न मैले
जानुहोस् बस्नु, खानु सबै टाउचुयो।
धेरै बनाउँदैन कि अनि धेरै बिक्री हुनु परेन कस्तो कुरा गर्छ।
ए हो,
त्यो पनि एकजना बच्चाले झन् मैले समातेर लानु लाग्यो, भेटाएन उसले, यति नै भएको नै
ए आहा कस्तो दामी थुक्पा देखेर त म नि खाम खाम जस्तो भयो।
त्यो भात नगरे
खाऊ खाऊ, तर भात छ, भात उयो हुन्छ कि, त्यही भएर हाम्रो चाहिँ यता पूर्वतिर प्रायः बिहान बिहानै यसो थुक्पा सुक्पा खाने यस्तो चलन छ क्या। खाऊ न एक दुई चम्चा त खाऊ न, कस्तो खतरा हुन्छ है यहाँको, एकदम लोकल टेस्ट हुन्छ क्या।
भातै यहीँको मिठो हुन्छ कि,
आधा छ र भाउजू त्यता।
यहाँ छ त, यी अगाडि नै छ,
खान्न भने
यहीँको मिठो हुन्छ भनेर
सरी है सरी।
बाबु हो कि होइन?
हो।
यहीँको मिठो छ भनेर सफा पनि दिँदो एकदम गर्छ नि त फेरि।
मिठो हुन्छ नि। जुत्तो खानु त तपाईँ धेरै हल्ला नगर्नु, अलिकति अलिकति खानु, अनि म खान्छु उ त्यो थुक्पा।
के खानु? म खाँदिनँ। अँ म त खाँदिनँ।
खानु के?
भात फेरि तिन राज बनाएको छ यो भाउजूले, कस्तो दामी हुन्छ कान्छी।
ओए तिमीलाई चाहिँ के भयो त? भरे अर्जुन दाइले त्यही खान्छ,
हिजो के गरेछ अरे भाउजू? अर्जुन दाइले केही खाएन रहेछ अरे, खायो खाना त, तर
तर उसले फ्यालेछ भाउजू, त्यही भन्नुभयो उसले हतार हतार बगेर मलाई लगेको त।
मलाई त्यही लाग्छ।
त्यो बेहोरा छ नि, हो नि, खालि फ्याल्छ भने लखनेले।
यता लगेर फ्यालेको हो
अनि हिजो मैले बजारमा सेकुवा छ अनि
बाबु यो खानु, अन्त खानु कान्छी के, म अलिकति खान्छु। खानु क्या खानु।
खानु न लौ।
चिकन दामी बनाएको छ भाउजूले, भात पनि खानुपर्छ एकछिनमा अलिकति।
हाम्रो ऊ चाहिँ कति छ उहाँबाट खाने भनेर।
बेलुका त्यहाँ त 2 बजी 3 बजेपछि।
बेलुका 2-3 बजीदेखिको मात्रै हो नि त, कम्ती खाँदैन त यहाँ आएको बेलामा।
अहिले चाहिँ बिहानको ठ्याक्क 8 बजे है, सरी 8 बजे अहिले चाहिँ ट्याक्क बिहान। तपाईँलाई छैन असाध्यै मनपर्ने दिदी यस्तो?
आलुचप यस्तोहरू मनपर्छ नि।
मलाई मन त पर्छ, तर
आलुचप हिजोभन्दा दामी छ आज।
हिजोको अलिक बेसी ओइल थियो क्या है दिदी, चिल्लो त्यो फर्स्ट टाइममा खाएको र हामीले खाँदै खाएन, त्यत्तिकै पैसा मात्रै तिर्यो, बेसी चिल्लो थियो क्या। पर्खिनु यो अर्कोले खायो,
यो क्या धेरै खानु हुन्न।
थोरै खानु कि दुईवटा लिएर आउनुहुन्छ अनि थोरै खानु न, तपाईँ थोरै खानु, म थोरै खान्छु, दिदीले थोरै खानुहुन्छ।
दामी।
हो त्यही फास्ट काम के।
भतिजले त अनि हामीले त दबाउँदो रहेछ त, भात त्यही भएर बलियो रहेछ खाना।
ठुलो मान्छेले जस्तो खान्छ है।
तपाईँले फर्स्ट सुरुमा देख्नुभयो कि भएन? पस्किनु भएको अझै धेरै थियो नि, मजाले खान्छ कि उसले।
के देखिन
क्या मजाले खान्छ।
गर्नु भतिज
त्यही भएर मान्छे पनि त अनि कति राम्रो उयो छ त हेर्नु न। ऊभन्दा एक वर्ष ठुलो रे उसको साथी, ऊभन्दा सानो देखिँदो रहेछ अघि।
पुगिसक्यो, मलाई खानु पुगिसक्यो, मैले खाइसकेँ।
अब नरहेछ भाउजू,
हो र,
खानु कि थोरै?
आलु त कस्तो होइन, खोर्सानी टोकेको ठ्याप्पै
भयो भयो खाएँ।
ऊ चाहिँ ऊ यसमा के अरे धारामा खेल्दा खेल्दा गरेर क्या हाम्रो
एकदम राम्रो रहेछ।
असाध्यै बिहान उठेदेखिको धारामा हेर कि।
मैले के तपाईँको कामै त्यही हो भनेको, यस्तै हो म त। अरे कपडा
बादा भाउजूले चाहिँ
पेन्ट कि पेन्ट पो हल्लाएर कि त्यो पानी झर्दाखेरि कि
ए आज चाहिँ पेन्ट पनि धोएको थिएन, कति धोएको होला है, हिजो मात्रै लगाएको प्यान्ट।
एक दिन नआएपछि अर्को दिन त्यही हिजो आज भात खानु पर्दैन।
मेरो लुगाहरू भिजाएको थिएँ, उता फालिदियो होला पक्कै।
किन फालिदिने तपाईँले गर्दा? मैले पनि सन्चो नहुने कि बेला बेलामा।
ओए
भाउजूले यस्तो अरे अर्जुन दाईको त बासै त्यहीँ मात्र हुँदो रहेछ भनेर भन्दै।
अर्जुन दाइले खानुहुन्छ।
हजुर अलिकति खानु न, त्यहीबाट झिक्नु न, अनि म खाउँ।
कान्छी खान्छ
हजुर
यहाँ खान्छ कहाँ,
थोरै खान्छु।
खानु खानु, म दिदीसँगै खान्छु।
त्यो उसले गर्नु नि, त्यो चम्चाले गर्नु न।
भोलि बिहान पनि यही थुक्पा खानु पर्ला।
अनि त्यहीँ जाने भात खानु अस्ति खानु
ब्रेकफास्ट खाइवरी जानु।
ए
है।
भोलि अर्जुन दाइ स्पोन्सर फरकै फर्क्यो उता।
यहीँ छ काँटै
धेरै हाम्रो भात कसरी खान्छ देख्यो?
हो।
हो त अनि
म मासु छानिदिन्छु ल।
खाने त खाँदा छ त नि।
अँ खान्छ।
हजुर खानु न खानु।
ए मिठो।
खोर्सानी पिरो मिठो
त्यो हिजोको भन्दा है, हिजोको त तरकारीमा हाल्ने, यो चाहिँ खाना राख्ने कि।
हिजोको तपाईँको के अरे
पानी अर्जुन दाई उता पछाडि पानी छ। अर्जुन दाइले त अचम्मै तर सङ्गत अनुसारको फल भन्थ्यो हो रहेछ कि केही खाँदैन थियो नि अर्जुन दाइले यस्तो
हो नि, पहिला पहिला खाँदैन थियो, अचेल सबै खानु
खुर्सानीहरू।
होइन कि यस्तो नुडलहरू मोमो पोलेको मासु केही खान्न थियो कि भाउजू।
अर्जुन दाइ, अर्जुन दाइ, अबदेखि कि बेलुका पनि कहिले यस्तै खाने काम बानी गर्नु है, सजिलो हुन्छ काइलीहरूलाई।
हो है। हामी चाहिँ यस्तो खान्छ नि त धेरै
हामीलाई त जे खाने हुन्छ, तपाईँलाई त भातै चाहिने, कस्तो भात मार हौ।
भात चाहिँ छैन। हिजो ठ्याक्कै क्या म उसलाई खाना खाइरहेको थिएँ नि, के खोज्दै आएको त, के खोजेको नि, भात कति खाएर रहेछ नि, खाइसक्यो खाइसक्यो खाइसक्यो, जा जा
साथी खानु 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 के खानु।
भनिरहेको थियो त राति। ल खाऊ न, खाऊ के यति खाऊ ल। अर्जुन कस्तो रहेछ थुक्पा?
डल्लै मिठो।
दामी छ है, मिठो
ऊ त्यो पशुपति नगरमा खाएको जस्तै छ।
हो, मिठो छ क्या यता हाम्रोतिर
पशुपति नारायण
पशुपति नगरमा पनि खान्छौँ कि हामीले।
कस्तो मिठो हुन्छ नि त पशुपति नगरको इलामको।
इलाममा सानो यसरी नफाल नि, के बानी भएको यस्तो?
ल कस्तो खायो भने नुनिलो पोस्छ होइन।
कसो
हाम्रो चाहिँ खाना आयो अघि भर्खर थुक्पा खाएर पनि भात कम्ती है, तरकारी यो माम चाहिँ धेरै हुन्छ जस्तो लाग्यो मलाई।
मासु
छैन नि, अघि खाएको थियो नि त भर्खरै। चिची चाहिँ खतरा भएको छ पूर्वेले
भाउजूले त दामी हाम्रो भाउजूले
दामी बनाउनु तर
डल्लै मिठो भयो।
आफूले नखाए पनि स्वाद दिनु बनाइदियो।
हो मजाले बनाउनु।
उसो छानिदिनु है।
फालिसक्यो अघि नै त्यो त।
कसले
अँ रहेछ के तपाईँले ल्याएको रहेछ भन्नुपर्छ, म त बेन्सन मिस्काएर लगाइदिएको थिएँ, त्यो रहेछ फ्याल्दिएँ नि मैले।
त्यो राम्री है, भन्नु नभएको मैले।
के छ
कन्डौली ल्याएको रहेछ।
सबैजना मिलाएर खायो भइहाल्छ नि। सिस्टम पनि कहिले कहिले चेन्ज गर्नुपर्छ कि।
हो
अनि त्यो
अस्ति बाबा र आमालाई एक्लोमा हालेको मेरी र आमाले घरको सबै घोप्टा एउटै भाँडामा खाने हो कि त?
हो, खानु भएन नि त सेकेन्डमा।
भाउजू पनि खासै मेकअप चाहिँ गर्नु हुँदो रहेछ है, त्यति बुहारी पनि
के भयो अरे?
के अरे गर्दैन भाउजूले,
मेकअपहरू चाहिँ त्यस्तो पारा नगर्नु हुँदो रहेछ कि।
तपाईँभन्दा कम्ती नै छु कि
त्यही भएर भने त नि मैले मभन्दा कम्ती भए त गर्दैन भनेर भने। बिहेर त खासै नभएको है बाउरीको नि।
थुतुले भन्नु न।
अस्ति वर्ष बुहारी ठिकै थियो, अब थुतुनी हुँदाले
त्यो हात जुठो नहाल्दै गरी यसो मिलाएर हाल्नु नि है। अनि ठ्याक होइन मतलब ए नगर्दै भनेको कि, अनि त्यो खन्याउने भन्दा भत्तै पर्छ नि त।
कसले जुठो हालेको छैन
दाजु यो अलिकति यसो हटाइदिनु
यसले चाहिँ अलिकति डिस्टर्ब गर्यो।
अँ भनेकै खिच्ने मात्रै होइन
भयो दिदी, म त खान्न, पिरो पनि छैन अम्लो पनि छैन।
हो। ए भाउजू मिठो
होइन मिठो लाग्यो मलाई त, मैले त्यसै खाएँ भात।
ऊ डिबाको खुर्सानी खाऊ
कस्तो राम्रो भएछ हौ यसको साग सुनरायो।
सिमरायो सिमे साग खतरा होला।
पकाउने पो
पिरतीको मिठो तर छिटो छिटो बनाउने है, एकदम मिठो बनाउने हल्का सब हल्का उहाँको प्रेसर हाई भएर अलिकति नुन चाहिँ कम्ती बनाउनुहुन्छ, नत्र अरू त सबै मिठो।
छिट भएर पनि
हामीलाई त ठिक्क छ दाजु,
ठिक्क छ।
त त्यही त हामी चाहिँ कडा खाने भएर अब डेनिस बाबु अब छापेको होइन त नि हामी
तपाईँलाई र डेनिसलाई चाहिँ अलिक
हामी यस्तो बिलो खायो भने ठिकै छ नि हामीलाई त है।
दुइटा।
ठिक्क एकदम पर्फेक्ट।
ठिकै छ, हामीलाई त्यस्तो हुन्छ कि कस्तो राम्रो आएको कि, एकदम राम्रो आएको।
ऊ कडा खानेहरूलाई चाहिँ सबैभन्दा राम्रो मलाई देखायो है त।
आफैले भन्ने होइन कि यो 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 जामा लगाएको ठ्याक्कै अब 6 दिन भइसक्यो, कहिले फेर्दैन है।
अनि छैन त, अनि जामै अनि
अनि म एउटा टी सर्ट त नलाएको, व्हाइट ट्याग पनि नझिकेको त्यो टी सर्ट लगाएको छ है, एउटा टी सर्ट दिन्छु म।
आयो
साह्रै बिजोग भयो मेरो है अर्जुन दाजु।
अनि त्यो टी सर्ट लाऊ, अनि त्यहाँ त राम्रो हाफ प्यान्ट लाऊ, त्यही लाएर हिँड्ने कि।
अहिले बाहिर जाँदाको कुरा गर्नुभएको,
अहिले बाहिर जानलाई क्या व्हाइट कलर पछि पनि हुन्छ, गर्मी पनि हुन्न। म चाहिँ अब ब्ल्याकै ब्ल्याक, प्यान्ट पनि ब्ल्याक।
बिहानै उठेर भन्दै हुनुहुन्थ्यो आज म ब्ल्याक सेट लगाउने हो भन्दै।
अर्जुन दाजुले
आज चाहिँ तर सबै लगाइ पनि सकेँ, सबै धोएर प्याक पनि गरिसकेँ, लगाएको त जम्मै।
तपाईँको काम के हो त? आधी लुगा धुने काम त हो।
है अलि यस्तो भनिदिने कि हाम्रो बुवाबुढी फेरि
आधी धारामा बास
कस्तो कुरा गरेको भनेको, लुगा नधोइकन लाउँछ त भने पसिना हुन्छ, ऊ हुन्छ।
सेकेन्ड सेकेन्डमा के लुगा धुने पनि एकछिन त है।
अनि सब
धारामा एकदम धारामै हो दाजुको खाना होइन।
अब तपाईँहरूको यहाँ यो सुटिङ गरिसकेपछि मेरो नुहाउन गइहालेँ म। अब पहिला यहाँ इधर उधर गरेर अनि
दाइको बास धारामा त हो नि, त्यहाँ साइडमा छ प्लेट छ, गिलास छ, बोतल छ।
खा पनि छैन, हिजो नि होइन, आज नि भइहाल्दैन।
हिजो के खाएर आएको थियो त गएर होइन?
बेलुका खाने भने त ठिकै भइहाल्यो नि, के हो त। ए अहिले जमाना यस्तो आएर छ है, दुईवटा चमचम चाहिने चाहिँ भात खानलाई।
एउटा काँटो चाहिने हो तर
काँडो छ त
कति नै भएर एउटा दाल खाना पर्छ कि सुक्खा खाना हुँदैन कि।
कस्तो खाने हो, खाने कि थोरै
अझ यस्तो खान्छु सिउसाको।
मनपर्छ तपाईँलाई सिमसाग?
लाहोर जाने रेलैमा जाम्भो माइली सरर, लाहोर जाने रेलैमा जान माइला सरर। तर हामीले घुमेको र उ गरेको ठाउँमा जति सबै ठाउँमा रमाइलो भयो है, अन्त घरमा झन् बेसी रमाइलो भयो कि। अब हिजो मासु पोलेर खाने कार्यक्रम, आज फेरि थकाली भान्सा घर जस्तै खाने कार्यक्रम, भोलि अब कस्तो हुने नि, अब तपाईँलाई चाहिँ कस्तो लाग्छ?
भोलि चाहिँ कस्तो हुन्छ? भोलि होइन, भोलि भनेको
अब आजको आउनै छ, आज फेरि काहीँ घुम्न जानै छ आजको, अनि भोलि चाहिँ अब लाठमण्डु,
लास्ट मन्डे।
लाठमण्डु राजा गाउँ, अब अहिले चाहिँ बालेन दाईको गाउँ
खाना खानु।
आउनुभयो मेरो नारायण। यति मुसुक्क हाँस्दिन्न, यता फर्केर के साह्रो है, यता यता हेर्नुहोस् त,
टेन्सन चाहिँ लाग्यो अर्जुन दाइले मलाई।
त्यो राम्रो ह्यान्डसम देखेको यो हाफ प्यान्टमा पनि।
हो, फेरि दिदीले झुक्किएर राख्नु मलाई
अब एडिट गर्न कति जान्ने छ हाम्रो बहिनी।
बिर्सिनु हुँदो रहेछ कि बेला बेला राख्नु रहेछ।
बेला बेलामा यस्तै आफ्नो चाहिँ उगाने हो, अरूको चाहिँ त फेरि भस्मा लेटकै पानी हो नि। ल हजुरलाई पनि भोक लाग्यो होला, खाना पस्किदिउँ।
छैन, लागेको छैन, म नखाने म।
तर अहिले है 10 बजे नै स्कुल जाने बच्चाहरू जस्तो
ल
स्कुल बच्चा जस्तो बच्चा पुरा आइसक्यो, स्कुल जाने बच्चा जस्तो
म चाहिँ त्यस्तो लाग्छ कि। तर साह्रो मिठो बनाउने, भेराइटी पनि बनाउन आउने, यसरी मिठो बनाउने है।
स्कुल जाने बच्चाहरू क्या खाने हो दामी।
यो चाहिँ अहिले यो सबै खुर्सानी हाल्ने है। हाम्रो आमाले कस्तो मासु बनाउन लाउनु भएको हो, अर्जुन दाई भन्दा पनि बढी फेरि होइन, मतलब सिकाउनु ला होला नि त, सिकाइदिएर यस्तो यस्तो बना भन्ने होला नि त।
आमाले बनाउनुहुन्छ अरे। आमाले नि
अर्जुन दाई भन्दा कडा रहेछ अरे अर्जुन दाई।
आमाले त्यो खुर्सानी सबै पखाल न, अनि यत्रो त चाहिँदैन आमा भने, होइन पखाला छ र यो सबै पखाला त यो चाहिन्छ के खुर्सानी पर पर हालेर भेटेर मेरो साइली छोरीलाई तपाईँ भन्नु
हो नि
भरे साइन्स भेट्ने हो न, भेट्ने हुँदा फेरि
भतभते
के तपाईँ बाबुले पुर्याइदिएर गेटमै लगेर छोडिदिनु भयो होइन, त्यहाँ गाडी फर्काउने ठाउँ थियो त छ नि, अलि यतापट्टि आएपछि घुमाएर यस्तो गर्नुपर्ने हो।
त्यहाँबाट घुमाएर डाक्टर यस्तो गर्ने।
तर कस्तो खुसी हुन्छ है, अब हजुर जाँदा नि खुसी हुन्छ, म जाँदा नि खुसी हुन्छ। तर अहिले फेरि यस्तो भए फुपा आएपछि अनि त्यहाँबाट त म नगए नि भए, नत्र मै जानु पर्थ्यो।
हो।
हिजो पनि मलाई पनि जाने भने भने गरेर
क्लासमा पुऱ्याइदिनु भयो कि त्यही छोडिदिनु भयो।
हजुर, होइन, त्यही गेट अगाडि।
अनि पसमा छसमा त भने उसले किस्मत भनेको कुरा, अनि त्यहाँ के उयो भने है मैले त्यो ल्याएपछि पसमत भने के भन्छ भने होइन हजुरलाई दिन्छ, मलाई हेरेपछि दिइहाल्छ नि भन्छ। अनि तर दिने पनि मलाई फेरि, अनि म त किनिदिएर आइहाल्ने हो। अनि फेरि पछि पैसा लगाइदिन्छु मैले।
अनि किनेन भने के गर्ने अरे, कहाँ लडिजाने अरे?
तपाईँ त किनेर आइहाल्नु।
थ्याच्चै बसिदिने बाटोमा तानिरहन पर्छ, तान्दा नि मान्दैन। म जान्न हजुरको के अरे तपाईँ जानु जान्न हौ भन्छ पो त। पनि हिँड्न जान्छ अहिले उहाँहरू पनि। अनि तर म फेरि एकछिनपछि आउँदैन भने जान्नु हौ तपाईँ जानु न त्यस्तो भनिदिन्छ उसले त।
आयो छ्या।
तर बुहारी नि खाने मजाले के हालिदिउँ के हालिदिउँ, म हालिदिन्छु ल थपिदिन्छु।
मासु पकाएको केही नहाल्नु। सेकुवा पनि छ हिजोको।
आयो कोही खेलै खेलमा माया बस्यो अन्जानैमा आयो।
कस्तो तर सुँगुरको बोसो खाएन भने चाहिँ के नखाएको के नखाएको जस्तो हुने कि सबै।
अहिले नहाल न कान्छी, नहाल न है, म खाने भात पनि झिकेर साइड राख्छ, त्यो भात पनि हाल्छ होइन। खास गरी भन्दै यो मासु पनि लगभग सिद्ध्याउन लागिसक्यो, मिठो भएको नि त।
कस्तो मिठो बनाउनु भएको।
त्यही भएर नपुग्ने कुरा नगर्ने काइँली बहिनी भनेर भन्छु म, मान्दैन कि उसले।
के कुरा अरे?
अनि त्यही कुरा धेरै धेरै गरिदिन्छ आफूलाई न। त बुहारी खाना हालिदिउँ के हालिदिउँ त?
के मलाई सब
अनि खाना हालिदिउँ भन्दा मुखै लैजानुपर्छ क्यामेरा।
होइन मतलब खाना सिद्धिएको छ नि त देखाइदिएको नि।
ए
एकचोटि हजुरले गरिदिन्छ नि त म खाना हालिदिउँ।
ल अहिले तपाईँ खानु।
तपाईँ डाइटिङ गरे हो? डाइटिङ गरे हो? सबभन्दा डाइटिङ गर्ने त उहाँ हो। ल एकछिन हजुर
मेरो राजालाई हालिदिन्छु बरु, मेरो राजालाई हालिदिन्छु।
के खानु
कस्तो दामी लाग्छ चिकन।
भाउजूले चिकन कस्तो दामी बनाउँछ।
कस्तो मिठो चिकन त हजुरको लागि म चिकन लिन गएँ बिहानै।
कस्तो मनपर्छ होला है? म त्यस्तो छ हो।
हाम्रो दिदीले, जेठी दिदीले भात यहाँ ज्वाइँलाई ल्याइदिनु खोज्यो, अहिलेसम्म ल्याइदिँदैन भने कस्तो ल्याङ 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 गर्ने क्या
परिहाल्यो
ठुलो दिदी
त्यो म भनिदिने कि अब
ठुल दिदीले।
अचार पनि हालिदिन्छ,
पर्दैन भयो,
दाल त यहीँ छ अर्जुन।
फेभरेट है, ब्रोइलर
चम्चा
हातै दिउँ।
ब्रोइलर फेभरेट है।
अर्जुन दाजु यो दाल दिनु त बाबुलाई,
तर होइन नि, ब्रोइलर पकाउनु जाने त मिठो पो हुन्छ त, मिठो त।
अबै मिठो खत्ने
मिठो हुन्छ, तपाईँले मिठो बनाउँछ नि त, त्यही भएर
ल दाल
हाम्रो फेरि मुखै मिठो छ क्या सबै।
होइन तर भाउजू मिठो बनाउँछ,
मिठो मिठो मिठो
सानो ग्यासमा बनाएर
नुन थप्नु पर्छ राजा,
पर्दैन।
अब मिठो भयो मासु कुखुरा पनि।
मिठो बनाउनु हुँदो रहेछ।
सबै मिठो भएको बुहारी।
यो त पिरो पिरो छ त डल्ले त फेरि
यो ओरिजिनल हो नि त। अनि यस्तो मैले भनिसकेको छु,
अस्ति ल्याए पऱ्यो। कस्तो यत्रो खाँदाखेरि मेरो कन्डौली कस्तो हुनुपर्ने अरे अर्जुन दाई? कस्तो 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 हुन्छ अरे भनिदिनु न एकचोटि।
ए
यसरी हिँड्न पर्ने हेरे खाएको अनुसार हिँड्दा दाइ पनि त्यस्तै त हो नि, यत्रो खान्छ हेर्नु, ज्यानमा लाग्दैन, जिउमा लाग्दैन, कहाँ लाग्छ लाग्छ थाहै छैन, पेटमा मात्रै लागिरहने हो।
कहाँ लाग्छ?
ए कस्तो हल्लाइदियो कि
मैको के होस् होस्, तिमीहरूले त अनि गर्ने, हामी त माथि चढ्ने अब।
ल भाउजू छोडिदिनु बुढो।
अर्काले गर्ने भने उसले सबै कुरा भन्छ। तपाईँले दिइहाल्नु,
अर्काले के गर्ने भने अरे अर्जुन दाई?
अर्काले गर्ने भने जम्मै कुरा तपाईँको लाखाले पनि बनाइदिन्छ कि उसले।
मै राखेको यहाँ उछिटेर खचल क्या, अब पुस्ने हो त हो सबै।
यति भात ल्याइन्छ है?
आहा अरे
ल्याइन्छ।
कस्तो हुन्छ हो त्यस्तै हुन्छ।
खाने म त खाना पनि
दाल हाल्ने दाजु।
डल्ले खुर्सानीको साथमा त्यो मुलीको अचार हाल्दैन मलाई अलिक।
अब अहिले कराउँछ नि होला।
ल भयो भयो भयो, मिठो लागेको मलाई त।
अहिले सोध्छ नि त, कस्तो कराउँछ नि उसले।
तरकारी खाएको हो कि भात खाएको हो कि अचार खोर्सानी हाल्नु भाउजू।
तर खाँदैन त्यहाँ सब्जी मात्रै।
खोर्सानी धेरै खान्छ है अर्जुन दाई पनि, म जस्तै म नि खान्छु। ए
ए ठाउँ खाने हो,
तर खाना यसो डर खान्छ त के भयो त जिउ फेरि त्यो खाने बेलामा बाहिर निकाले जस्तो।
किन ठुलो हुनु पर्यो जे भनेको हिँड्न नि नसक्ने।
त्यो त होला नि त, फु नि ढल्ला जस्तो के खान्छ नि त्यो।
भाउजू हिजो कस्तो गरेको थियो अरे निधार? 32 उयो मुजा पारेर हेरिरहेको थियो।
साँच्चै अर्जुन दाइ के भएको तपाईँ हिजो बजारमा?
होइन, उसले जहिले त्यस्तै गर्छ भने त्यस्तै हो भने बानी नै
त बजारमा के आमामा त निधारमा 32 वटा गाटा किन पारेको?
तपाईँहरूले देखाए 34 पनि थिएन है।
त्यो कपालले छेडेर मात्र हो, नत्र त सबले के भयो भन्दा आउँथ्यो। साग खाने मान्छे
भयो भाउजू,
दुई मुठो साग चट है,
हो नि, खाइन्छ कि सागपातहरू त।
सबैभन्दा धेरै त मैले र मेरीले खायो होला।
सागपात त कम्ती खाँदैन।
मैले धेरै हालेको थिएँ।
ओ आया, अटस मटस भयो, अब के गर्ने होला?
डल्लै मिठो भएको।
आइसक्रिम निकालेर खाऊ त।
अबै खाना।
अर्को नुन पनि ठिक्क भयो है।
नुन यतिको ठिक हो क्या अर्जुन दाइ, त्यो त भोसरी खाएको खान्छ। अर्जुन दाइलाई के बेलुका भयो त बाजा पो बजाउँदो रहेछ।
के कस्तो अरे?
म पुरा त्यो नर्सिया बाजा पो हुँदो रहेछ। हिजो बेलुका कहाँ बाजा बजाएको, बुदुङको घरतिर बजाएकै रहेछ।
कस्तो बाजा हौ?
होइन, त्यो युट्युबमा बाजा सुनिरहेको थियो होला, निदायो होला क्या ऊ।
मोबाइल बिहातिर बजाउँदैन, पश्चिमतिर बाजा कस्तो बजाउँछ त्यो नर्सिया के थोक्रो थोक्रो
हो त्यस्तो सुन्छ नि।
हाम्रो गाउँको बिहे कसको बिहे भएर रहेछ त्यही देखाएको थिएँ, अनि त्यही हेरेँ क्या मैले।
हो त नि कि बजाएको थियो कि
हो त्यो हेरेर बसेको थियो होला, निदायो क्या, त्यही भएर।
तपाईँ अनि हामी सुत्ने बेलामा आउनुभएको थियो र?
त्यति बेला कुरा होइन हौ, हिजो दिउँसै कुराको।
आसो
ल बिस्तारै खानु ल अर्जुन दाजु,
डल्लै मिठो भयो।
मामा हाल्नु है मामा। हो त्यसरी खाने गर्नु कस्तो मजा आउँछ।
घाँस पनि के साह्रो कोचेको, आम्मामा हातको पन्जा हुँदैन त मुख बढी च्यात्यो।
बाबु चाहिँ त्यस्तै, नन्द त्यस्तै।
जेठा चाहिँ त्यस्तै, बुहारी त्यस्तै, सबैलाई त्यसलाई हानेर जोयो भने गरेको र हलेको मात्रै हो। बानी बेहोरा डिसिप्लिन
अनि बानी मेरो डिस्प्ले भनेको के हो त, एउटै होइन।
त्यो त कम छैन। बोली वचन।
अलि दिन बस्नु न अझै,
अझ थाहा हुन्छ होइन?
धारामा बास हुन्छ कि कता बास हुन्छ दिन रातै ऐना पनि त्यही।
होइन धारामै बासो, उहाँ घरमा पनि धारामै हो। हो कि साँच्ची भनेको?
दुईपट्टिको झ्याल पुरै उसको कब्जामा हो कि, यताको झ्याल पनि उसको सामान कब्जा छ, उताको मेरोपट्टिको झ्याल पनि उसको कब्जा छ।
म रुममा
कब्जामा हो स्याम्पूहरू।
सब कब्जामा के, पानीको बोतल प्लेट सबै।
तर टाइम लगाउँछ क्या अर्जुनले धाराको वरिपरि चाहिँ।
ढिलो त लास्टै ढिलो है अर्जुन दाइ चाहिँ मान्छे।
हो आज त तर एकदम छिटो छिटो बट्टा लिएर आएको पो आज त, एकदम छिटो छिटो हो।
त्यो बट्टा पनि सानो ल्याएर खान्छ, त्यत्रो बट्टा के गर्छ यो?
अनि ममले के भने है अर्जुन दाइ अघि?
फिर्ता गरिदिनु त।
अन्त ठुलो त लास्टै ठुलो होइन।
अब त्यही ठिक्क भयो आमालाई।
अब ल्याएको त त्यो ल्याएको सामान कसले फिर्ता लिन्छ यहाँ त? 10 रुपियाँको 20 रुपियाँको डिब्बा पनि।
अनि त्यही त आमाले भने त्यही चाहिँ ठिक्क भएर कि अब अहिले दुइटा चाहिँदैन अरे कि।
लोकल चाहिँ खानु राम्रो हुन्छ, तिमीहरू उहाँको मिठो खाने बानी भएर क्या, यो लोकल हो नि त, राम्रो हुन्छ होइन बोजू? अन्त अलिकति मामा हालिदिन्छु थोरै यति हो।
एकदम
ठुलो दिदी कति बेला आउनुहुन्छ?
दिनाजनी बोल न।
तपाईँसँग छ त नम्बर, बोलाउ न। अनि म आएको छु सालो केटो, हजुर आइसो केटो, मेरो घर आइज है केटो भनेर कम्ती माया गर्दैन नि त अर्जुन दालाई बिचरा
अनि
अब
भेनाले।
पर्लै हो नि अर्जुन दाइलाई त।
पर्लै
हो क्या बिचरा। उता गयो भने दुइटा झ्याल कब्जा हो मुनिको,
हो
ल एकदम है सबैजना धेरै धेरै माया।
दिदीहरूकोमा पनि
I love you उडी चुप्पा।
ठुल्दिदीहरूको पनि बाहिरको बार्दली सार्दली दुइटा झ्याल, जेठो र सालो जान्छ गएर के के लिएर आयो दुइटा झ्याल कब्जा।
ल एकदम है धेरै माया उडी उडी चुप्पा। I love you crore love. अब आजको हाम्रो गन्थन मन्थनहरू युवारी यिनीहरू के अरे के भन्नु भन्दिनँ, धेरै भन्दिनँ भने केही पनि भन्दिनँ,
यिनीहरू त कुरै नसुन्नु भन न, भन्नु नभन्ने केही हो।
भनौँ न के भन्दा के
तर प्रायः खाएँ है मैले। अब कस्तो
एउटा बोसो हालिदिउँ।
अह
खान्न, कस्तो मिठो छ।
बिहान मासु पुग्दैन मरिगयो अर्जुन त के को।
ठुलो आँखा छ क्या अर्जुन।
बेलुका हुन्छ नि भइहाल्यो।
एउटा फेरि भात दिएर पकाएर के गर्थ्यो, मलाई ठिकै भयो लास्टमा।
हो ठिकै भएछ, आज नउब्रेको राम्रो क्या बरु है, यति चाहिँ उब्रेछ, ठिकै भयो ठिकै भयो।
अलिकति त छ नि, थोरै छ। अँ यत्रो जानमा यति घाँस त उभिहाल्छ।
अनि मै।
बाघ पर्दैन किन।